जय माटो।
यहाँनिरको माहौलै छुट्टै छ हाम्रो यहाँ। हाम्रो धेरैजना मान्छेहरूले त्यस्तो भन्दै थियो कि हामीलाई, तर हाम्रो
नमस्कार हजुर।
हामी त पूर्व मेची।
नमस्कार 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 हजुर, नमस्कार नमस्कार।
ए आउनुभएको छ नि, यसरी पार्टी सदस्यता काटेको भए आइहाल्छ।
साथीहरू, हाम्रा चाहिँ नि शुभचिन्तक समर्थक हाम्रो श्रमदाताहरू आइपुग्नु भएको छ यता रिसिभ गर्नलाई नै।
अगाडि जाउँ, अगाडि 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 जाउँ, पछाडि पनि छ कि गाडीहरू,
अत्तरियामा जाँदैछौँ, उहाँहरू आइपुगेको अवस्था।
पछाडि आउँदैछ।
ल झन्डा लिएर
अगाडि जानु भनेको तिनीहरू बुझ्दै बुझ्दैन हो। ल
ल अहिले हामी कहाँनिर छौँ महेन्द्र सर ठ्याक्कै?
जाउँ जाउँ। हामी अहिले ठ्याक्कै ल्याएर अत्तरिया पुग्नुभन्दा थोरै अगाडिपट्टिको पुलमा छौँ। अब यहाँ हाम्रा साथीभाइहरू श्रमदाताहरू चाहिँ स्कटिङको लागि अगाडि आएका छन्, नेपालको झन्डा लिएर। अब हामी जाँदैछौँ पार्टी कार्यालयमा।
ओके, हामी अत्तरियामा चाहिँ हाम्रो पार्टी कार्यालय छ नि त।
ल जाउँ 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 जाउँ, ल जाउँ।
ल साथीहरू, अब लाग्यौँ हामी सबैजना छौँ हाम्रो टिम र उहाँहरू आइपुग्नु भएको छ अहिले। ल हामी मेचिमहाकाली है, महाकाली साउनको हामी यात्रामा निस्क्यौँ साथीहरू। ल अब लाग्यो साथीहरू, अब नयाँ भिडियो फेरि सुरु गर्छ साथीहरू।
यो पारी होइन, अहिले
अहिले अत्तरिया यो कुन जिल्ला पर्यो अहिले हामी?
यो हामी अब सुदूरपश्चिममा छौँ अहिले चाहिँ।
सुदूरपश्चिम,
सुदूरपश्चिमको कैलाली जिल्लाको अत्तरियामा जाँदैछौँ। अब हामी पार्टी कार्यालयमा जाँदैछौँ।
सुदूरपश्चिमको है कैलाली।
पार्टी कार्यालयमा जाँदैछौँ।
ओके ल
धनगढी जिल्ला होइन नि?
ल लाग्यो, अब हामी लागिरहेछ।
ल ल एक चोक, ल ल म भनिहाल्छु यहाँ गुरुजीलाई।
हामी आउँदैछौँ साथीहरू, सबैजना साथीहरू, साथीहरू सबैजना।
ल पछाडिबाट नै आउँदैछन् बाइकहरू।
हामी अब निरन्तर यात्रामा छौँ। श्रम संस्कृतिको महाअभियानलाई हामीले अगाडि बढाउनै छ है साथीहरू।
अत्तरिया चोकलाई एक राउन्ड लाउने है गुरु अगाडिको, उ त्यो अगाडिको झन्डालाई हेर्नु होला मेन।
ल हामी अब अत्तरिया चोक पुगेको अवस्था छ।
अत्तरिया चोक पुग्यौँ,
ल अत्तरिया चोक है साथीहरू। अनि यहाँबाट एक राउन्ड घुम्छौँ हामी।
एक राउन्ड।
ओके, एक राउन्ड घुमेर हामी
त्यो झन्डाको पछि पछि जानुहोस् है सर।
ल अब हामी ल एक राउन्ड पुरै हान्दै हो।
एक राउन्ड यो मेन चोक हो कि यहाँबाट महेन्द्रनगर गयो, यता डडेलधुरा गयो, यता धनगढी गयो। अब तल तल
ए अब यता हामी गएको चाहिँ धनगढी साइड हो। बिस्तारै बिस्तारै जाउँ।
अब धनगढी साइड गयो हामी। यसलाई फलो गर्दै गर्दै जाउँ, त्यो नेपालको झन्डालाई फलो गर्दै जाउँ।
जय माटो,
भन्दैन बाहिर होइन छ त यहाँ त
जय माटो, जय। ल गोदावरी नगरपालिका
गोदावरी नगरपालिकामा छ है।
गोदावरी नगरपालिका अस्ट्रेलिया होइन।
अत्तरिया।
हामी अहिले धनगढी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको अत्तरियामा छौँ। हामी पार्टी कार्यालयमा अहिले प्रवेश भइरहेछ हाम्रो सुदूरपश्चिम प्रदेश पार्टी कार्यालयमा।
ल साथी,
अहिले हामी तपाईँहरूसँग जोडिरहेका छौँ। तपाईँ हामी सबै एकजुट भइरहेको दृश्य तपाईँलाई थाहा छ। हामी मेचिमहाकाली अभियानमा छौँ। तपाईँले देख्न सक्नुहुनेछ हाम्रा थुप्रा साथीहरू चाहिँ नेपालको झन्डा लिएर अगाडि अगाडि छन्, पछाडि पछाडि छन्। साथीभाइहरूको सहकार्य र फाइनली हामी
यिनीहरूले अब चाहिँ पार्टी कार्यालयमा आइपुगेको अवस्था।
जय माटो।
यहाँनिरको माहौलै छुट्टै छ हाम्रो यहाँ। हाम्रो धेरैजना मान्छेहरूले त्यस्तो भन्दै थियो कि हामीलाई, तर हाम्रो
नमस्कार हजुर।
हामी त पूर्व मेची।
नमस्कार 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 हजुर, नमस्कार नमस्कार।
ए आउनुभएको छ नि, यसरी पार्टी सदस्यता काटेको भए आइहाल्छ।
हाम्रो देशको झन्डा।
गीत बजाउँ न यसमा,
सानो सानो ठिकैको
सानो ठिक्कको बजाउनुहोस् त। हाम्रो त्यस्तै गरी लिजा राई दिदी आइसक्नुभएको छ, अनि उमा म्याम, अनि त्यस्तै गरी हाम्रो म्याक्स सर, हाम्रो जयबहादुर सर, अनि मन्दिरा मोक्तान म्याम, समीर सर। मलाई त पर्दैन, म त केही छैन
होइन होइन, पर्छ किन।
है।
तपाईँ सम्पूर्ण साथीहरू अगाडि भित्र आउँ है, भित्र।
ल है साथीहरू, यो चाहिँ हाम्रो सुदुरपश्चिम प्रदेशको कार्यालय अत्तरिया कैलालीमा रहेको छ। अनि यहाँ हामी आइसकेका छौँ र यहाँबाट जसरी हाम्रो साथीहरूले एउटा स्वागत सम्मान हामीलाई गर्नुभएको छ, कार्यकर्ताज्यूहरू यहाँ हुनुहुन्छ र यहाँ हामी देख्न सक्छौँ यो हाम्रो सुदुरपश्चिमको अनि हाम्रो प्रदेशको अनि केन्द्रीय सदस्य अनि महेन्द्र पुन्जी यहाँको संयोजक हुनुहुन्छ। हामी यसरी यहाँ उपस्थित भइसकेका छौँ, हामी साथीहरू हुनुहुन्छ।
हामी अत्यन्तै खुसी छौँ। आज हामीले यो कार्यालयभित्र श्रम संस्कृति पार्टीको केन्द्रीय टिमलाई स्वागत गर्न पाएका छौँ। त्यसैले एकचोटि सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु लागि अनुरोध गर्दछु। हामीलाई आफ्नो बहुमूल्य समय थाती राखेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान सञ्चालन गर्नको लागि साथ दिनुहुने सम्पूर्ण शुभेच्छुक साथीहरूलाई पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु। र आजको यस सुदुरपश्चिम प्रदेशको प्रदेश कार्यालयमा हुन गइरहेको यस कार्यक्रमका आउनुभएका सम्पूर्ण अतिथि सम्पूर्णलाई म स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त म अनुमति लिन चाहन्छु। आज यसै सभाभित्रका प्रमुख अतिथि तपाईँले देखिसक्नु भएको छ, हाम्रो सुदुरपश्चिम प्रदेशमा आइसक्नु भएको छ। एक जोरदार तालीले समीर तामाङज्यूलाई प्रमुख अतिथिको आशा गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि अग्रज दिज्यू, अधिवक्ता कानुनी सल्लाहकार लिजा राईलाई जोरदार तालीले आसन ग्रहणको निमित्त हार्दिक अपिल गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिमै आसन ग्रहण गरिदिनको लागि हाम्रो बचन लामाज्यू हुनुहुन्छ, एकदमै मेरो आत्मीय साथी चितवनबाट हुनुहुन्छ, उहाँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिमै आसन ग्रहण गरिदिनको निमित्त हाम्रो उमा चामलिङ म्यामलाई पनि उपाध्यक्षज्यू हाम्रो खोटाङ जिल्लाको हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी जुझारु युवा हाम्रो साथमा सुरक्षाको दृष्टिकोणले होस् या चाहिँ श्रम संस्कृति पार्टीको युवाको टिम मध्येको एकजना हाम्रा जुझारु युवा म्याक कुरी, हाम्रो म्याक भनेर चिन्छौँ हामी उहाँलाई, म्याक सरलाई चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिमै मलाई जन्म दिने मेरो आमा हुनुहुन्छ पार्वती देवी पुन मगर, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिमा आसन गर्नको निमित्त यसै हाम्रो यो जुन कार्यक्रम भइराखेको छ, यो कार्यक्रमको शोभायमान बढाउनु भएको छ मेरो भिनाजु हुनुहुन्छ नारायण रोका मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दयानन्द जोशी सर हुनुहुन्छ हाम्रो प्रदेश कार्यालय सचिवालयका दयानन्द जोशी सरलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मिन प्रसाद श्री सर हुनुहुन्छ, यो पार्टी यो खोल्नको निमित्त यो कार्पेट सहयोग गर्नुभएको छ उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। मिनबहादुर राई उहाँ एकदमै सरल बौद्धिक व्यक्ति हुनुहुन्छ।
हेलो, हजुर हजुर
त्यस्तै गरी भीमबहादुर थापा अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर, जय श्री
हामीलाई डोराइराख्नुहुने, बाटो बिर्सिँदा बाटो सिकाइराख्ने हाम्रो भीमबहादुर थापा सरलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हजुर दाइ। अँ दाइ, म त सुदूरपश्चिमतिर छु।
त्यस्तै गरी लक्ष्मी प्रसाद खनाल उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो काममा दाइ, यो श्रम संस्कृति पार्टीको मेची महाकाली अभियानमा
उहाँ मिनबहादुर राई, ए मनबहादुर राई, मनबहादुर राई आइसक्नु भएन।
हामी आएका छौँ। के काम चाहिँ दाजु?
ए हाम्रो मनबहादुर राई हाम्रो नगर कमिटीका अध्यक्ष हो।
ए ए दाइ, अहिले अत्तरियामा छ, कार्यक्रम हुँदैछ।
ए मनबहादुर, ए उहाँ होइन, ए अच्छा अच्छा, ए मनबहादुर राई सरलाई पनि, ए मन कुमार राई, बहादुर लेख्नु भएको छ, ल सरी है त, नाम छुट्ला, यहाँ नाम सबैको भन्न नभ्याइएला।
हस् हस् दाइ।
सबैलाई मेरो अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। हाम्रो उता हाम्रो रिभर सरलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध छु। उहाँले एकदम ठुलो भूमिका निभाइराख्नु भएको छ। उहाँ एउटा रिटायर जीवन बिताइराख्नु भएको छ र श्रम संस्कृति पार्टीलाई पनि जगाउन ठुलो भूमिका निर्वाह गरिरहेको छ। यसै गरी हाम्रो यो अतिथिहरूलाई मेन त अब हाम्रो भनौँ न पूर्वबाट आएको अतिथिहरूलाई खादामाला लाएर सम्मान गरिदिनको लागि सबैले लगाइसक्यो होइन।
भइसक्यो भइसक्यो भइसक्यो।
त्यसो भए अब हामी धेरै हाम्रो यो कार्यक्रममा ठुलो भूमिका छैन, त्यस्तो धेरै हामी भाषण गर्ने या चाहिँ यहाँ ठुलो बन्धन बाँधिराख्ने हाम्रो प्रक्रिया छैन। त्यसैले यो कार्यक्रमको लागि यो शोभायमान बढाउनको निमित्त हाम्रो टिमका लिडर अथवा श्रम संस्कृति पार्टीका सहमहासचिवज्यू, उहाँको दुई शब्द मिठो श्रम संस्कृति पार्टी के को लागि, किन, कसरी, हरेक कुराहरूको लागि उहाँले स्पष्ट आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि पनि अथवा आफ्नो विचार प्रस्फुटन गर्नको लागि पनि म हाम्रै पार्टी सहमहासचिव समीर तामाङज्यूलाई जोरदार तालीले स्वागत गरेर उहाँको आफ्नो विचारहरूलाई राख्नको लागि म हार्दिक अपिल गर्छु।
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका इन्चार्जका हाम्रा महेन्द्र पुनज्यूलाई, साथै यस आजको ऐतिहासिक सुदूरपश्चिम प्रदेश कार्यालय उद्घाटन समारोहमा आउनुभएका सम्पूर्ण हाम्रा केन्द्रका केन्द्रीय समितिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा श्रम संस्कृति पार्टी प्रेमी तथा हाम्रा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका सम्पूर्ण हाम्रा अतिथि, साथै शुभचिन्तक समर्थक सबैजनालाई एकसाथ जय श्रमदान, जय माटो,
जय श्रमदान, जय माटो।
र अत्यन्तै खुसी लागेको छ। आज हामी पूर्वको मेची महाकाली भनेर हामीले एउटा ब्यानरसहित हामी अहिले हिँडिरहेका छौँ। श्रम संस्कृति अर्थात् माटोको सन्देशलाई फैलाउँदै फैलाउँदै आउने क्रममा आज यस नगरमा आइपुगेका छौँ र आज श्रम संस्कृति पार्टीको सम्पर्क तथा सुदूरपश्चिम प्रदेशको चाहिँ यहाँनिर विशेष कार्यालय चाहिँ उद्घाटन समारोह पनि छ भन्ने कुरा सुनिसकेपछि हामीलाई अत्यन्तै खुसी पनि लाग्यो र हामी अलिकति ढिलो भयौँ यो कार्यक्रममा उपस्थित हुनुको लागि। त्यसको लागि तपाईँहरूलाई धेरै बेर हामीले कुराउनु पनि पर्यो र हामी सम्पूर्ण टिमबाट हामी तपाईँहरूलाई यति धेरै कुराएको लागि चाहिँ अर्थात् वेट गर्नु लागेको लागि चाहिँ हामी तपाईँहरूलाई क्षमा प्रार्थी चाहन्छौँ र हामी सरी पनि भन्न चाहन्छौँ। र अब थोरै समय, धेरै कुरा त तपाईँहरूले सिकिसक्नु भएको छ, देखिसक्नु भएको छ। हामी चाहिँ सिकाउने भन्दा पनि हामी चाहिँ काम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने मात्रै हामी चाहिँ हिँड्ने समूह हो। नेपालमा के भयो त भन्दाखेरि हिजोको समयदेखि नै आज हिजो र भोलि पनि त्यस्तै हुन्छ जस्तो लाग्छ घरिघरि सम्झिँदा, तर त्यो अब चाहिँ नहोला भनेर हामी लागिरहेका छौँ। किन भन्दाखेरि काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ हामीले भनेर चाहिँ हामी लागिरहेका छौँ। यो कसरी भयो, यसको सुरुवात कसरी भयो भन्दाखेरि तपाईँहरूलाई अलिकति मैले थोरै समय लिनुपर्छ, किनभने तपाईँहरूले यो कुरालाई बुझ्नुभयो भने चाहिँ पक्कै पनि श्रम संस्कृति पार्टीमै किन तपाईँहरू आबद्ध हुनु पर्यो त, श्रम संस्कृति पार्टी नै यो देशको अन्तिम र तपाईँको चाहिँ विकल्प पार्टी किन रह्यो त भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मैले धेरै समय त लिँदैन, तर म थोरै तपाईँहरूलाई प्रश्न चाहिँ पार्न चाहन्छु। हिजो धरानको एउटा गल्लीमा, धरानको एउटा तपाईँको चाहिँ चोकमा एउटा आवाज गुन्जिरहन्थ्यो। त्यो आवाज के थियो त भन्दाखेरि एउटा हर्क साम्पाङ ए रेभोल्युसन भनेर एउटा आवाज थियो क्या। त्यो तपाईँहरूले देख्नु भएको होला। त्यो आवाज अहिले आएर धरानको नगरबाट चाहिँ अब देशैभरि होइन, यो राष्ट्रभरि नै अहिले गुन्जयमान हुन सुरु गरेको छ। त्यो कसरी सम्भव भयो त? म तपाईँहरूलाई सानो एउटा उदाहरण, सानो एउटा म त्यो सत्य कथा बताउन चाहन्छु। त्यो कथाले तपाईँहरूलाई प्रश्न पार्छ कि श्रम संस्कृति पार्टी के हो र कसरी यसको उदयमान भयो र अब श्रम संस्कृति पार्टीले के गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजोको समयमा एकल अभियानबाट सुरु भएको एउटा यो देश र यो राष्ट्रले यो माटोको लागि है करिब करिब 28-29 चोटि तपाईँको चाहिँ नि कारागार पर्दै, छोडिँदै, पक्रिँदै, खाँदै राष्ट्र र देशको लागि, हितको लागि अगाडि बढिरहँदाखेरि दिन रात नभनिकन आफ्नो जीवनलाई जोखिममा राखेर आफ्नो जीवनलाई नै तपाईँको बलिदान गर्नलाई तयारी भएका धरान उपमहानगरपालिकाका अहिलेका वर्तमान अध्यक्ष अर्थात् धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू, हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूलाई चाहिँ म चाहिँ सुरुवातदेखिकै उहाँको सहकर्मी भएकोले गर्दाखेरि हामी उहाँ सँगसँगै हिँड्ने, सँगसँगै चुनावमा अभियान गर्दै गर्दै अन्तिममा हामीले उहाँलाई एउटा श्रम संस्कृति पार्टीको अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँलाई हामीले धरान उपमहानगरपालिकाका स्थानीय सरकार प्रमुख हामीले त्यहाँनिर निर्वाचित गरायौँ, त्यो पनि स्वतन्त्रबाट। अब त्यो हामीले यसरी भोट माग्दै हिँड्दाखेरि उहाँसँग सँगसँगै सङ्घर्ष गर्दै जाँदाखेरि कस्तो एउटा अवस्था थियो भने अचम्म लाग्छ, कसैले पनि पत्याउँदैन थियो। हेर्नुहोस्, यो एक्लो मान्छेले के जित्ला भन्थ्यो हामीलाई। हामी 5-10 जना साथीहरू भोट मागिँदाखेरि कसरी जित्छ भन्थे। ठुला ठुला मिडियाहरू आउँथे, तपाईँका ठुला ठुला राजनीतिक दलका तपाईँको मेयरहरूको क्यान्डिडेटहरूलाई त्यहाँ राखेर तपाईँको है पुरै तपाईँको इन्टरभ्यू लिन्थे त्यहाँनिर, किन भन्दै गर्थे। तर हर्क साम्पाङज्यूलाई यति पनि मान्दैन थियो कि उहाँ क्यान्डिडेट पनि हो भनेर मान्दैन थियो क्या। तर धरानी जनताले धरानको आवश्यकता, धरानको त्यो भ्रष्टाचार व्यथितिको कुराहरूले वाक्क दिक्क भइसकेको धरानी जनताले उहाँलाई एकल अभियानमै उहाँलाई चाहिँ जिताउनु भयो क्या। धरानी जनता हामी सबै मिलेर त्यो अभियानबाट हामीले जितायौँ। जिताइसकेपछि के भयो त भन्दाखेरि अचम्म लाग्थ्यो, भोट माग्दै जाँदाखेरि यस्तो गर्छु उस्तो गर्छु, यो गरौँला त्यो गरौँला भन्नुहुन्थ्यो र भ्रष्टाचारीलाई म कारवाही गर्छु, भ्रष्टाचारीको म अन्त्य गर्नेछु र म धरानमा उद्योगहरू खोल्छु भन्नुहुन्थ्यो है। अनि यो धरानको एक खालको जुन यो अत्याचारलाई व्यथितिलाई चाहिँ म अन्त्य गरेरै छोड्छु भनेर उहाँले दिनरात त्यो भनिरहँदै भोट माग्दाखेरि मलाई सुरु सुरुमा चाहिँ विश्वास लाग्दैन थियो, कसरी चाहिँ तपाईँले चाहिँ यो भ्रष्टाचारहरूको र व्यथितिको चाहिँ अन्त्य गर्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो अर्थात् म के भन्न चाहन्छु भने जब मान्छेहरूलाई है उहाँले भनेकै जब मान्छेहरूलाई सामाजिक रूपमा बहिष्कार र सामाजिक रूपमा उसलाई नङ्ग्याइन्छ तब त्यो मान्छे फेरि कहिले पनि उठ्न सक्दैन। त्यस कारणले गर्दाखेरि यी भ्रष्टाचारीहरूलाई पहिला चाहिँ म सामाजिक रूपमा बहिष्कार गराउनका लागि मिडियामा ल्याउँछु, सञ्जालमा ल्याउँछु, यानि कि त्यसलाई दोबारा उठ्न सक्ने स्थितिबाट म रोक्न सक्छु भन्नुहुन्थ्यो क्या। अनि त्यो चाहिँ पहिलो कारवाही हो, यानि कि अदालतले चाहिँ 2 वर्ष 3 वर्ष कैद गरेको भन्दा पनि ठुलो सजाय चाहिँ त्यो सजाय हुनेछ भनेर भन्नुहुन्थ्यो। आज धेरैजना मिडियाकर्मी धेरै मान्छेहरूले लाग्छ हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ भन्ने कुराहरू छ, तर उहाँको त्यो पहिलादेखिकै त्यो अभियानदेखिकै उहाँको बानी त्यही थियो कि उहाँले हरेक भ्रष्टाचार व्यतिथिको विरुद्ध त्यो आवाज उठाइराख्ने थियो र अहिले पनि त्यो उठाइराख्दाखेरि हाम्रा विरोधी त भन्दिनँ, हाम्रो चाहिँ प्रतिस्पर्धी पनि भन्नुपर्छ क्या। राजनीतिमा चाहिँ अब विरोधी मात्रै नभर्नु, प्रतिस्पर्धीले खेल्ने खेल चाहिँ के छ भन्दाखेरि अब उहाँले भ्रष्टाचार, दलाल, तपाईँको चाहिँ नि माफिया, देशद्रोही होइन, आज विदेशी दलाल भन्न सकेका छैन। अनि उहाँलाई लाउने दुई चारवटा आरोपहरू छन्, त्यो आरोप पनि तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। किनभनेदेखि अहिले म यो सुदूरपश्चिम प्रदेश चाहिँ प्रवेश गर्दै जाँदा धेरैजना मान्छेहरूको बिचमा कन्फ्युजनहरू पनि रहेछ। त्यो कन्फ्युजनहरूलाई पनि मैले तपाईँहरूलाई दूर गर्नुपर्छ, त्यसको विषयमा बताउनु पनि पर्छ। अब के भन्दाखेरि धरानमा सबैभन्दा ठुलो समस्या के थियो भन्दा खानेपानीको समस्या। यति विकराल समस्या कि तपाईँको 6 महिना पानी नआउने अवस्था जस्तै हो। कतिवटा जस्तै तपाईँको सुकुम्बासीतिर जुन होइन घर नक्सा चाहिँ तपाईँको नभएका त्यहाँ जुन कोइलेनी जग्गाहरूतिर त तपाईँको 6 महिनासम्म पानी नआउने हो। त्यस्तो ठाउँमा पनि अनि धरानी जनताले यति धेरै तपाईँको चाहिँ पानीको समस्या भइराख्दाखेरि उहाँले दिन रात नभनिकन सबैजनालाई हार गुहार गरेर श्रमदानको नीति अपनाउनु भयो। त्यो श्रमदानकै नीतिले गर्दाखेरि चाहिँ अन्तिममा गएर हामीले त्यहाँका सबै समाधान गर्दै गयौँ। त्यहाँ रोजगार भयो, फ्याक्ट्री उद्योग धन्दा खोल्यो। आज तपाईँहरूलाई लाग्दो होला त्यहाँ के चिज हामीले गरिरहेका छैनौँ, तर जुन चिज चाहिँ आज विपक्षीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ यी सबै अफवाह हुन्, यिनीहरू गलत हुन् भन्ने छ। तर धेरै मान्छेहरू त्यहीँ गएर हेरिसकेपछि ओहो हो रहेछ भन्ने कुराहरू भइरहेछ। त्यस कारणले म के भन्न चाहेँ भन्दाखेरि तपाईँहरूलाई अब देशमा एउटै मात्रै विकल्पको रूपमा, अन्तिम विकल्पको रूपमा चाहिँ श्रम संस्कृति पार्टी अब उदयमान भइरहेको छ। किन भन्दाखेरि हाम्रो जस्तो देश जसले चाहिँ असंलग्नता राष्ट्रनीति अपनाउँछ, जसले चाहिँ हामी कुनैको पक्ष र विपक्षमा लाग्दैन भनिरहँदाखेरि अब यो देशमा दुई ध्रुव खालको राजनीतिको तपाईँको सुरुवात गरेर देशलाई द्वन्द्वतिर चाहिँ लानेवाला छ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले त्यसलाई रोक्नका लागि पनि श्रम संस्कृति पार्टी अब जरुरत देखिन्छ। अब कसो गर्ने त हामीले है, कसो गर्ने त त्यसको लागि भन्दाखेरि अब तपाईँ हामी सबैजना मिलेर हाम्रो चुनाव चिन्ह माटो छ, माटोको चुनाव चिन्ह जसले हामीलाई आफै पनि यो माटोको चुनाव चिन्हले पनि प्रश्न पार्छ कि अब हामी यो देशको रक्षा गर्नका लागि र यो देशको माटोलाई जोगाउनका लागि अब श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प नरहेको छ र नरहेको पनि म सबैजनालाई जानकारी गराउन चाहन्छु। र अब तपाईँहरू हामीले निर्धक्क साथ श्रम संस्कृति पार्टीमा आबद्ध भएर हामीले कुनै पनि पार्टीहरूसँग, कुनै पनि तपाईँको चाहिँ भनौँ न राजनीतिक सङ्गठनहरूसँग चाहिँ हामीले गठबन्धनहरू केही गरेनौँ। धेरैजनाले यहाँ नयाँ नयाँ मिल्नुपर्छ अनि हामीले चाहिँ त्यो भनेर चाहिँ चुनाव जिताउँछौँ भन्ने कुराहरू पनि आयो, तर श्रम संस्कृति पार्टीले कुनै पनि पार्टीहरूसँग सङ्गठन र तपाईँको चाहिँ गठबन्धन गरेन। कारण के छ भन्दाखेरि श्रम संस्कृति पार्टीको विचार स्पष्ट छ, यति स्पष्ट छ कि श्रम संस्कृति पार्टीको एउटा जुन मार्गदर्शन छ त्यसले चाहिँ यो देशको भविष्य र यो देशको आउने पिँढीहरूको चाहिँ सुनौलो भविष्य चाहिँ यसले कोरेको छ। त्यो कारणले गर्दाखेरि विचारमा तपाईँको अस्पष्टता नहोस् र विचारमा विचलित नहोस् भन्न खातिर पनि खालि हामीले सत्ता प्राप्तिको लागि अनि सत्ता प्राप्त गरेर चाहिँ हामीहरू माथि पुग्ने अनि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने भन्ने मात्रै कुरा हामीले त्यो लिएनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि अहिले पूर्व मेची महाकाली चाहिँ हामीले जागरण अभियान पनि गरिरहेका छौँ। र हाम्रो मेन उद्देश्य के छ भने सबैभन्दा ठुलो विकास भनेको चाहिँ आम नागरिकको चेतनासँग चाहिँ जोडिएको हुन्छ। त्यो चेतना चाहिँ के हो भन्दाखेरि हामीले सही र गलतलाई छुट्याउन सक्नु पर्यो र गलतलाई गलत भन्न सक्नु पर्यो र सहीलाई सही भन्न सक्ने त्यो चेतनाको विकास हामीले गर्न खोजिरहेका छौँ। अब त्यसो भइराख्दाखेरि के छ त भन्दा हामीले के भनिरहेका छौँ भन्दाखेरि अब 70-80 वर्षदेखि निरन्तर निरन्तर हामीले गफ सुन्यौँ, गफै गफ सुन्यौँ, विभिन्न आश्वासन सुन्यौँ। अब त्यो आश्वासन र गफबाट चाहिँ देश बन्दैन, श्रम नगरिकन देश बन्दैन भन्ने कुरा चाहिँ अब हामीले त्यो प्र्याक्टिकली गरेर, त्यो हामीले प्रयोगात्मक गरेर हामीले देखाइसक्यौँ। त्यस कारणले गर्दा अब तपाईँ हामी सबैजना श्रमदानको नीति अर्थात् श्रमको संस्कृतिलाई अगाडि बढाएर चाहिँ तपाईँ हामी सबैजना मेची महाकाली सबै जुट्नुपर्छ भनेर हामी अहिले हिँडिरहेका छौँ र यो सन्देश लिएर पनि हामी अहिले हिँडिरहेका छौँ। र अब मैले के भन्न चाहेँ भने अन्तिममा धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले के भन्छौँ भनेदेखि अब देशमा दुई धारको राजनीति छ, एउटा चाहिँ काम गर्नुपर्छ र काम र श्रमबाट हामी देश बनाउनुपर्छ भन्ने, अर्को धारको राजनीति छ गफ गर्ने, मिठा मिठा आश्वासन दिने अनि आश्वासन दिएर तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ बन्ने भन्ने खालको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी कतातिर जाने त्यो तपाईँ हाम्रो हातमा छ र तपाईँ हाम्रो स्वविवेकले निर्णय गर्ने दिन आएको छ। र अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ तपाईँहरू हामीले चाहिँ एकदमै स्पष्ट विचारधार र सिद्धान्त भएका, अहिले यो कुनै पनि विचारहरू केही नमिल्ने पार्टीहरू तपाईँहरूले देखिरहनु भएको छ, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू एक हुनु होइन, तपाईँको चाहिँ नि अहिले नयाँ भन्नुहुँदाहरू जुन नयाँ भन्नुहुँदा त नयाँ चाहिँ होइन, तपाईँले बुझ्नुपर्छ पुरानै पार्टीमा नयाँ एक दुईजना मिसेर तपाईँको के हो त भन्दाखेरि नयाँ भन्ने मात्रै हो तर नयाँ होइन। ती सबैका कुनै पनि कसैको पनि विचारहरू केही मिल्दैन। यस्ता खालका प्र्याक्टिकली कुरा, यस्ता कुरो प्रयोग कुराहरू चाहिँ हाम्रो नेपालमा चाहिँ भइसकेको छ। पहिला पहिला पनि नेकपा एमाले र माओवादी जस्ता पार्टीहरू एक भएर झन्डै दुई तिहाई बहुमत ल्याए, तर अन्तिममा गएर देशलाई कस्तो अवस्थामा पुऱ्याए त्यो तपाईँ हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि विचार र सिद्धान्त नभएका पार्टीहरूले अन्तिममा लगेर देशलाई चाहिँ के हो त भन्दाखेरि खाडलमै हाल्ने काम मात्रै गर्छन्। उहाँहरूको सत्ता प्राप्ति र उहाँहरूको कुर्सी प्राप्तिको लागि मात्रै हो। त्यस कारणले गर्दा त्योभन्दा माथि उठेर श्रम संस्कृति पार्टीले चाहिँ अब हाम्रो देशको उन्नति, प्रगति र समुन्नत भविष्य र स्वाधीनताको लागि उठ्नुपर्छ भनेर हामीले यो अभियान उठाइरहेका छौँ र श्रम संस्कृति पार्टी नै त्यस कारणले पनि तपाईँहरू हामीले अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र अब म लास्ट अन्तिममा के भने अब तपाईँहरूले यति राम्रो तरिकाले यहाँनिर एउटा बीजारोपण गर्नुभएको छ सुदूरपश्चिम प्रदेशमा, होइन? अब यति धेरै तपाईँहरूले बुझ्नुहोस्, आउने दिनमा हाम्रो श्रम संस्कृति पार्टीले 165 नै स्थानबाट चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारहरू उठ्नेछन् र श्रम संस्कृति पार्टीले आउने दिनमा यो देशको राज्य सत्तामा होइन, हाम्रो ठुलो अभियान छ श्रमदान अर्थात् श्रमको नीतिलाई अपनाएर चाहिँ हामी देश निर्माण गर्न सक्छौँ भन्ने हामीले गतिलो एउटा चाहिँ स्ट्यान्ड लिएका छौँ, एउटा हामीले कटिबद्ध गरेका छौँ, हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता हामीले आफ्नोबाट आफै सहभागी बनेर अर्थात् हाम्रो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू जो आफू स्वयं आफै नै त्यो चिजमा लागेर खटेर चाहिँ यसरी काम गरेर मात्रै देश बन्छ भनेर आफै हामी परिवर्तनको लागि अरूलाई हेरेका छैनौँ। किनभने परिवर्तन गर्नु छ सुरुवात आफैबाट भनेको जस्तै तपाईँ हामी आफै परिवर्तन भएर लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र तपाईँहरूले यो महत्त्वपूर्ण यो ऐतिहासिक र यो सुदूरपश्चिम प्रदेशको यो कार्यालयमा आज तपाईँहरूलाई यो देख्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ र अब आउने दिनमा तपाईँहरू अझ अगाडि बढ्दै जानुहुनेछ भन्ने विश्वास पनि लागेको छ। र तपाईँहरूलाई लागेको कुरा, तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएको कुराहरू छ भनेदेखि मैले थोरै समय तपाईँहरूलाई दिएर होइन त्यो समय पनि दिनेछु र तपाईँहरूलाई लागेको छ यस्तो कुराहरू के हो कसो हो भन्ने लागेको छ भने तपाईँहरूले मलाई प्रश्न राख्नु सक्नुहुनेछ।
र त्यसको लागि म थोरै समय दिँदै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय देश, जय माटो।
जय देश, जय माटो।